दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। हामी श्रमिक दिवसको यो सन्दर्भमा नेपालको राजनीतिक रूपमा देखिएका समस्याहरू र यसको समाधानमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति सत्तारूढ दल नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपाने हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब यो नेपालको राजनीतिमा र त्यसमा पनि माओवादी आन्दोलन र यहाँसम्मको माओवादीको यात्रामा तपाईँ नयाँ नाम होइन। विद्यार्थी राजनीतिदेखि लिएर तपाईँले वैचारिक रूपमा आफ्ना लेख मार्फत, आफ्ना अभिव्यक्ति मार्फत जसरी धारणा राखिरहनु भएको छ, यो हेर्दाखेरि माओवादीभित्र पनि तपाईँ पृथक विचार बोकेको व्यक्तिका रूपमा लिन थालिएको छ। श्रमिक दिवसको दिन लेखनाथ न्यौपानेलाई यस रूपमा पनि मैले सम्झेको हुँ कि तपाईँको आफ्नो जीवनशैली, तपाईँले राख्ने आफ्ना विचारहरू र पार्टीभित्रको तपाईँको विचारले उत्पन्न गराएका कारण तपाईँले भोग्नु परेका समस्याहरू, राजनीतिक समस्या हुनसक्छ। अहिले त हरेक राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू सुविधाभोगी हुन थालेका छन्, त्यो म प्रश्न उठाउँला। यस रूपमा पनि तपाईँलाई सम्मानजनक रूपमा आज कार्यक्रममा मैले सम्झेको हुँ। अब श्रमिक दिवसको सन्दर्भमा कुरा गर्दा नेपालमा श्रमिकहरू को हुन्, को हुन् मजदुरहरू र यिनीहरूको जीवनमा के परिवर्तन आएको छ?
म यसमा जानुभन्दा अगाडि एक मिनट, तपाईँले सुरुमै भन्नुभयो आज 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस। म जो संसारभरि पसिना बेचेर बाँच्न बाध्य भएका वास्तविक मजदुरहरू, श्रम बेचेर बाँच्न विवश ती श्रमिकहरूलाई सम्झन चाहन्छु। किनभने यो दिवसको सम्झना र सम्मान नै मजदुर आन्दोलनका अगुवाहरूलाई दिएको फाँसीबाट सुरुवात भएको हुनाले म सम्झन चाहन्छु। दोस्रो चाहिँ यो श्रमिक दिवस चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले प्रादुर्भाव गरेको हो। जति बेला एङ्गेल्सको नेतृत्वमा दोस्रो अन्तर्राष्ट्रिय थियो 1889मा, यो 8 घन्टा काम, 8 घन्टा चाहिँ आराम र 8 घन्टा मनोरञ्जनको नारा उठाउने भनेर दोस्रो अन्तर्राष्ट्रियको पहिलो अधिवेशन 1889ले चाहिँ त्यो प्रस्ताव अगाडि सार्यो र 1890बाट मजदुरहरूको चाहिँ अन्तर्राष्ट्रिय एउटा चाड, साझा चाडको रूपमा मनाउन थालियो। त्यहाँबाट आज 135 वर्ष भएको हो। त्यसो भएको हुनाले मैले यो सन्दर्भ जोडेँ। दोस्रो चाहिँ अब मजदुरहरू को हुन् र अवस्था के छ भन्दा रियलमा मजदुर भनेको चाहिँ आजको परिभाषा र हिजोको परिभाषा अलिकति फरक छ, यो कुरो पक्का हो। हिजो मजदुर जसलाई मजदुर भनेर परिभाषा गरिएको थियो र संसारभरका मजदुर एक हौँ भनिएको थियो, त्यो वर्गीय नारा थियो। त्यसको चाहिँ मर्म के थियो भन्नु होला भने त्यो मजदुरले मालिकको कारखानामा गएर श्रम बेचेर बाँच्नुभन्दा बाहेक अरू विकल्प उसँग थिएन। उसँग निजी सम्पत्तिको नाममा अरू केही पनि थिएन। त्यही श्रम बेच्ने विकल्पभन्दा बाहेक अरू केही थिएन। त्यस्तो वर्गलाई मजदुर वर्ग भनिएको थियो हिजोको सन्दर्भमा, जति बेला यसको चाहिँ प्रारम्भिक आन्दोलन उठिराखेको थियो, सङ्गठित रूप उठिराखेको थियो। तर आज चाहिँ त्यो अलिकति बदलिएको छ। आज बदलिएको के छ भन्नु होला भने नेपालको सन्दर्भमा आउने हो भने त मजदुर संस्थागतै छैन। सङ्गठन होलान्, राजनीतिक पार्टीका आफ्ना भातृ सङ्गठनहरू होलान्, ट्रेड युनियन अधिकार अन्तर्गत चाहिँ सङ्गठित भएका होलान्, तर रियलमा चाहिँ मजदुर संस्थागत छैन। किनभने हामी यहाँ औद्योगिक विकासै भएन। जब औद्योगिक विकास हुँदैन भने त्यहाँ मजदुरहरू संस्थागत हुँदैनन् भन्ने विषयवस्तु बुझ्नुपर्ने हुन्छ। र अब मजदुर को हो र को होइन, अवस्था कस्तो छ भनेर हेर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ यो जटिल कुरो हो। के आधारमा भन्ने, कुन चाहिँ तथ्याङ्कको आधारमा भन्ने भन्दा चाहिँ अब आज हामीले रियल भन्दाखेरि चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरू जो आज पनि ज्यालामा काम गर्छन् होइन, उनीहरू अनौपचारिक मजदुरको रूपमा चाहिँ गणना गरिन्छ। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, यो स्थिति के छ भन्ने कुरो त हामीले बुझिराखेकै छौँ। 200 वर्ष झन्डै होइन तपाईँको कम्युनिस्ट घोषणापत्रबाट यता आउँदाखेरि झन्डै झन्डै त्यति हुँदाखेरि नेपालकै सन्दर्भमा अलिअलि समयले गरेको परिवर्तनभन्दा बाहेक रियल मजदुरहरूको जीवनमा परिवर्तन केही पनि छैन, जस्ता तस्तै छ।
जस्ता जस्तै अब मजदुरहरूलाई आन्दोलन गर्न सिकाइयो, मजदुरले आफ्नो हक अधिकारको निम्ति, आफ्नो पेसागत सुरक्षाको निम्ति बोल्नुपर्छ, आन्दोलन गर्नुपर्छ भनेर। यसको इतिहास नै मजदुर मारेकोबाट सुरु भएको तपाईँले सुरु नै गरिसक्नुभयो, त्यो बताइसक्नुभयो। अब आजको अवस्थामा मजदुरहरूले आन्दोलन गर्नुपर्ने अवस्था छ कि छैन?
अनि मजदुरहरूले आफ्ना अधिकारका निम्ति आन्दोलन त सधैँ गर्नुपर्छ। आन्दोलनका स्वरूपहरू फरक हुन्छन्, प्रकृतिहरू फरक हुन्छन्। किनभने मजदुरहरू आज पनि मैले जस्ताको जस्तै स्थितिमा छन् भनेपछि आन्दोलन त त्यहाँ सम्भावना छ भनेर बुझ्नु परिहाल्यो। तर कुरो के छ भन्नु होला भने पुँजीपति वर्गले मजदुर वर्गभित्र खेलिदिन्छ, उसले खेलिदिन्छ भन्नुको अर्थ विभिन्न प्रलोभनहरू, एउटा कानुनी प्रलोभन मतलब प्रलोभनहरू, अर्को चाहिँ तपाईँको चाहिँ व्यक्तिगत हिसाबले मजदुरका अगुवाहरूलाई दिने प्रलोभनहरूले मजदुर आन्दोलनमा विभ्रमहरू पैदा भएका छन्, होइन? एकातिर मजदुर आन्दोलन चाहिँ शुद्ध ट्रेड युनियन आन्दोलन मात्रै चाहिँ केन्द्रित हुने, त्यो भनेको आफ्नो वेतनका निम्ति मात्रै, सुधारका निम्ति मात्रै, किनभने मजदुर आन्दोलन त त्योका अतिरिक्त यो राजनीतिक आन्दोलन पनि हो थियो। दोस्रो चाहिँ मजदुरका अगुवाहरू अथवा मजदुर आन्दोलनभित्र फुट पैदा गर्ने त्यहाँभित्रका खास मान्छेहरू, त्यहाँभित्रका खास पात्रहरूलाई पुँजीपति वर्गले के गरिदिन्छ त भन्दा किनिदिन्छ, त्यो प्रलोभन मार्फत किनिदिन्छ। र हाम्रो यहाँ पनि हामी देख्छौँ, सार्वजनिक आलोचना पनि छ, मजदुरहरू मजदुर जस्ता छैन, मजदुरका अगुवाहरू मजदुर जस्ता छैन। मजदुर त मजदुर जस्तै छन्, तर मजदुरका अगुवाहरू चाहिँ मजदुर जस्ता छैनन्, तिनीहरू एक हिसाबले मालिक भइसकेका छन्, होइन?
मजदुरलाई प्रयोग गरे, मजदुरका मुद्दा उठाए र आफू मालिक बने,
हो हो, किनभने यो सार्वजनिक भइसकेको विषयवस्तु म एकदमै मलाई जाने गहिरो गरी छोएको अन्नपूर्ण होटलको केस आउँछ। त्यहाँ काम गर्ने मजदुरहरू जो ट्रेड युनियनका अगुवा थिए कुनै राजनीतिक सङ्गठनसँग नजिक, पछि त्यो अन्नपूर्ण होटलका मालिकभन्दा पनि धनिक मालिक भएर निस्के भन्ने त सार्वजनिक भएकै विषयवस्तु छ।
त्योभन्दा ठुलो विकृतिहरू के हुन्छ?
अरू के हुन्छ?
अब हामीले आन्दोलन सङ्घर्ष गर्नुपर्ने हो भने को विरुद्ध गर्ने? किनभने नेपालको सन्दर्भमा त यहाँले औद्योगिक विकास नै भएको छैन भन्नुभयो। अब पुँजीपति यदि कोही छन्, अलिकति उद्योग केही संस्था खोलेका छन् भने पनि उनीहरूको अवस्था ठिक छैन। नेपालको आर्थिक अवस्थै ठिक छैन, विश्वकै छैन भने अब नेपालका उद्योगपतिहरूको अवस्था ठिक छ भनेर हामी कसरी भन्न सकौँला? उद्योगपति बाँचेन मजदुर पनि बाँच्ने हो। हामीले मालिक र मजदुरलाई मिलेर अगाडि बढ्न सिकाएनौँ, सङ्घर्ष गर्न मात्र सिकायौँ। फेरि यदि मजदुरहरूले आन्दोलन गर्नुपर्ने अहिलेको स्थिति हो भने त्यो त यिनै पुँजीपति विरुद्ध हो त आन्दोलन गर्नुपर्ने,
अनि आन्दोलन भनेको यसको दुईटा हुन्छ, मैले अघि नै पनि भनेको थिएँ। एउटा तत्काल मजदुरहरूका आफ्ना वेतन वृद्धिदेखि लिएर उनीहरूको चाहिँ जीवनको सुरक्षादेखि लिएर उनीहरूका बालबच्चाको स्वास्थ्य शिक्षादेखि लिएर थुप्रै विषयवस्तुहरू हुन्छन्, त्यो चाहिँ तत्काल र सुधारका विषयवस्तु हुन्छन्। यो त निरन्तर गर्नुपर्ने हुन्छ, हरेक नागरिकले गर्नुपर्ने हुन्छ, होइन? अन्धोत्व कत्तो पुँजीपति वर्गका भने पनि अथवा मालिकका विरुद्ध भने पनि त्यो राज्यसँग सम्बन्धित विषयवस्तु हो, होइन? राज्यसँग सम्बन्धित विषयवस्तु भएको हुनाले मजदुरहरूका ती नैसर्गिक चाहिँ विषयवस्तुको बारेमा आन्दोलन भनेको चाहिँ विभिन्न प्रकृतिका हुन्छन् भने त्यो त गर्नै पर्छ।
भएका नीति नियम कानुनको पालना गराउनका लागि हो।
हो, गराउन, त्यसलाई विकसित गर्न, त्यसलाई अरू चाहिँ तपाईँको चाहिँ थप गर्नका निम्ति मजदुरहरूले आफ्नो निरन्तर अभियान त चलाउनुपर्छ, होइन?
त्यो ल्याकत पुँजीपतिहरूको छ कि छैन नेपालमा?
होइन, त्यो ल्यागत त यस्तो हो, एउटा मजदुरलाई काम लगाइसकेपछि त्यो मजदुर बाँच्न पाउने गरी उसले तलब दिनुपर्छ, स्वाभाविक प्रक्रिया हो। मानव तपाईँ यहाँ काम गरेर राख्नु भएको छ, म यहाँ काम गरेर राखेको छु भने म बाँच्नै नसक्ने गरी चाहिँ यहाँ म काम किन गर्छु?
नै बाँच्न पाउने एउटा सामान्य तलब पाउने एउटा कुरा भयो, तर सेवा सुविधासँग जोडिएका थुप्रै कुराहरू छन् नि।
हो हो। दोस्रो कुरो हो, अनि दोस्रो कुरो मजदुरसँग सम्बन्धित अरू पक्षहरू हुन्छन्, मैले अघि नै भने उनका बालबच्चाहरू हुन्छन्। कम्तीमा राज्यले पुँजीपति वर्गसँगै मिलेर होला, कानुनी हिसाबले मिलेर उनीहरूका बालबच्चाका निम्ति शिक्षाको व्यवस्थापन कसले गर्दैन हो, होइन? मजदुरले श्रम बेचेको छ, स्वयं ऊ बाँच्न सक्ने स्थितिमा छैन, अनि उसका बच्चाहरू चाहिँ सधैँ चाहिँ फेरि दोस्रो दर्जाको तेस्रो दर्जाको हुने र उनीहरू चाहिँ फेरि तपाईँको पछि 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 पर्दै जाने हो भने त हामी कस्तो समाजको परिकल्पना गर्दैछौँ भन्ने विषयवस्तुसँग जोडिन्छ। जो श्रम गर्छ त्यसका बच्चाहरू पछि पर्दै जाने, जो श्रम चोरहरू छन् तिनीहरूका बच्चाहरू चाहिँ सबभन्दा मेधावी हुँदै जाने वातावरण जब राज्यले बनाउँछ भने त्यहाँ त चाहिँ सङ्घर्ष अनिवार्य हुन्छ नि, तपाईँले गर्नु हुँदैन। पुँजीपति वर्ग चाहिँ संस्थागतै भएको छैन, त्यो ल्याकतै छैन भने पनि प्राकृतिक हिसाबले त्यो सङ्घर्षमा गइहाल्छ।
तर पुँजीपतिहरू पनि अहिले त कस्तो देखिन्छ भने उनीहरू मजदुरभन्दा बढी समस्यामा, ऋणमा, मलाई फलानु ब्याङ्कबाट यति लाख ऋण छ, फलानु ब्याङ्कबाट मलाई यति करोड ऋण छ, मैले किस्ता बुझाउनै सकेको छैन। नेपालका पुँजीपति त यस्ता पो देखिन थाले
त्यो पनि एउटा समस्या होला, तर मेन समस्या बाँच्ने समस्या हो नि त।
कि उसले उद्योग नै चलाउनु भएन।
होइन, नचलाउनु पनि पाइन्छ, बाध्य कसले गरे र। तर मेरो कुरो कहाँनिर छ भन्नु होला भने यो चाहिँ
उद्योग चलाइसकेपछि उसले आफ्नो आर्थिक समस्या देखाउन पाएन।
नै मेरो कुरो कहाँ छ भने जसले उद्योग चलाएको छ, जसले चाहिँ आफ्नो चाहिँ पेसा व्यवसाय गरेको छ, त्यहाँ चाहिँ निश्चित मजदुरहरू होलान्, त्यो उसँग सम्बन्धित पनि हुन्छ र कयौँ विषयवस्तुहरू राज्यका कानुनसँग सम्बन्धित, राज्यका व्यवहारसँग सम्बन्धित पनि हुन्छन्, त्यो अन्तर सम्बन्धित हुन्छ भन्न खोजेको मात्रै मैले।
त्यो नीति नियम कानुन पनि कार्यान्वयनमा छैनन्।
तपाईँले देखिराख्नु भएको छ नि, यत्रो चाहिँ सामाजिक सुरक्षा चाहिँ कार्यक्रम भनेर चाहिँ अघिल्लो चाहिँ ओली प्रधानमन्त्री हुँदा काठमाडौँका सबै चाहिँ तपाईँका पोल पोलमा नयाँ युगको सुरुवात भनेर ओलीका चाहिँ होइन जुङ्गा पलाएका फोटा राखियो।
हो, पोल पोलमा
आज त्यसको हालत के छ मसिनोसँग अध्ययन गरौँ न, होइन गरौँ न,
ठुला राम्रा राम्रा अफिसहरू कर्मचारीहरू पनि सामाजिक सुरक्षामा जानै सकेका छैनन्।
हो त। त्यही भएर यस्ता तमाम समस्याहरू छन् जो राज्यसँग सम्बन्धित छ। मैले अघि नैदेखि भनिराखेको छु, राज्यले नचाहेको पनि होला कतिपय सन्दर्भमा।
राज्यले नचाहेको हो।
अब हाम्रो राज्यले ओभरअलमा एउटा विधि पद्धतिमा चलाउने, त्यो अन्तर्गत सबै चाहिँ चल्ने संस्कारको विकासै हुन सकेन नि त हाम्रोमा। समस्या त्यहाँनिर हो नि त, होइन? एउटा सामान्य चाहिँ विद्यालयमा भर्ना हुनका निम्ति पनि तपाईँको चाहिँ फोर्स भेटाउनुपर्छ, तपाईँले पनि त्यो अनुभूति गर्नुभयो होला, होइन? तपाईँको चाहिँ क्षमता भएको एउटा युवाले कहीँ चाहिँ उसको योग्यता अनुसारको जागिर खुल्यो भने उसको योग्यताकोले खुला प्रतिस्पर्धा गरेर जागिर पाउँदैन, त्यहाँ पनि पावर भिडाउनुपर्छ, होइन? जब योग्यहरूले पावर भिडाउनु पर्ने चाहिँ परिस्थिति निर्माण हुन्छ भने त्यहाँ के हुन्छ भने निराशा पैदा हुन्छ, पलायनता चाहिँ पैदा हुन्छ र अयोग्यहरूले स्थान पाउँदैन, योग्यहरू निराश हुन्छन् अनि त्यसपछि पलायन हुन्छन्। हाम्रो परिस्थिति त त्यस्तो हो नि त अहिले।
निकै सम्पन्न देशहरूमा पनि, सम्पन्न धनाढ्य उद्योग औद्योगिक विकास भएका राष्ट्रहरूमा पनि मजदुरमाथि त अन्याय भएकै छ नि।
सबभन्दा बढी त्यहीँ भएको छ नि, यो त मैले तपाईँलाई भने नि सबभन्दा बढी त्यहीँ भएको छ। यद्यपि पछिल्लो समय आफ्ना चाहिने उद्योगहरू चलाउनका निम्ति, अरू नाफा कमाउनका निम्ति मजदुरहरूलाई हिजोको भन्दा आज केही सुविधाहरू थप गरिएको छ, त्यो बाध्यता छ, गरिरहेका छन् उनीहरूले, होइन? जस्तो बच्चाहरू पढाउने, कहीँ बोनसका कार्यक्रमहरू गर्ने, होइन, जाने वेतन वृद्धि गर्ने होला, त्यो चाहिँ त्यो नगरिकन नाफा नहुने भएपछि त्यो गर्न बाध्य छन् र समस्या छ। जहाँ बढी मजदुरहरू छन् त्यहाँ बढी समस्या त छँदैछन् नि।
तर वास्तवमा मजदुरको हितको निम्ति, स्वयं मालिकको हितको निम्ति, देशकै विकास र हितको निम्ति त पुँजी त चाहिँदो रहेछ है।
चाहिने होला, चाहिने होला, पुँजी चाहियो, होइन, पुँजी चाहियो, तर त्यो पुँजी को स्वामित्वको प्रश्न हो, पुँजी वितरण र पुनर्वितरणको चाहिँ विषय हो, होइन?
संसारमा सबैभन्दा ठुलो पुँजी नै देखियो नि त।
पुँजी चाहिँदैन कसैले पनि भन्दैन, तर त्यो पुँजीमाथिको स्वामित्व कसको हो, होइन? त्यो पुँजीको वितरण कसरी हुन्छ र पुनर्वितरण कसरी हुन्छ, कुन पद्धति मार्फत हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ निजी तपाईँको नाफाको रूपमा चाहिँ त्यो स्वामित्व कायम रहन्छ या त्यो सार्वजनिक चाहिँ तपाईँको सम्पत्तिको रूपमा जान्छ भन्ने विषयवस्तु चाहिँ फरक बहसको विषयवस्तु हो। पुँजी त चाहियो।
अब यो समग्र देशकै हितको निम्ति नेपालमा अहिले पुँजी भित्राउनको निम्ति भर्खरै लगानी सम्मेलन पनि सम्पन्न भयो। विभिन्न देशका धनाढ्यहरू आए, कम्पनीका मालिकहरू आए, लगानीका निम्ति केही सम्झौताहरू पनि भएका छन्। अब यो श्रमिकको हितको निम्ति, मालिकको हितको निम्ति, समग्र देशकै विकासको निम्ति हामी विदेशीको पैसा ल्याएर जसरी यहाँ सम्पूर्ण सर्वोत्तरी विकासको परिकल्पना गरिरहेका छौँ, विदेशीको पैसाले चाहिँ हाम्रो देशको विकास हुने हो त? अब
यसको दुईटा पाटो छन् जस्तो लाग्छ मलाई। पहिलो त विकास भनेकै के हो भन्ने कुरो बहस गर्नुपर्छ। विकास भनेको के हो? ठुल्ठुला भौतिक संरचनाहरू पनि चाहिएला हामीलाई, त्यो एउटा पार्ट हो, तर त्यसलाई मात्रै विकास भन्ने एउटा चाहिँ भ्रममा हामी रुमल्लिरहेका छौँ। मलाई के लाग्छ भने विकास भनेको चाहिँ तल पिँधमा बसेको जनता त्यो विकाससँग सम्बन्धित छ कि छैन, त्यसले त्यो जनतालाई लाभ दिन्छ दिँदैन, अथवा त्यो आर्थिक गतिविधिसँग त्यो पिँधमा रहेको जनताको सम्बन्ध के हुन्छ भन्ने विषयवस्तुको आधारमा रियलमा विकास हेर्नुपर्ने हुन्छ। उदा ओ ओ ओ ओ ओ ओ त्यसो भए जस्तो एउटा ठुलो प्रोजेक्ट चाहिँ बहुराष्ट्रिय कम्पनीको प्रोजेक्ट लिएर आउँछौँ, लगानी सम्मेलनै मार्फत भन्न सकिन्छ, लिएर आउँछौँ, तर जहाँ हामी कार्यान्वयन गर्छौँ, जुन ठाउँमा कार्यान्वयन गर्छौँ त्यसको वरिपरिको जनता त्योबाट बेखबर मात्रै होइन, त्योबाट दखलमा पर्छ, होइन?
हामीले त यहाँ एभरेजमा पर क्यापिटा इन्कम हेर्छौँ, टोटल पपुलेसनको हेर्छौँ, त्यसैलाई निकालेर आँकडा प्रस्तुत गर्छौँ।
दखलमा पर्छ भनेपछि त्यो विकास चाहिँ सीमित मान्छेहरूका निम्ति मात्रै हुन्छ। त्यो विकास चाहिँ सीमित मान्छेहरूको लुटपाटको माध्यमको रूपमा मात्रै विकसित हुन्छ र आम त्यो विकास हुँदैन।
त्यसमा पनि हामी अझ विदेशी लगानी ल्याइरहेछौँ।
हो हो हो
हिजोका दिनमा हामीले विदेशी लगानीलाई के भन्यौँ? विस्तारवादसँग जोड्यौँ, साम्राज्यवादसँग जोड्यौँ, ठाउँ ठाउँमा जुलुस हान्यौँ, टावर पड्कायौँ, होइन? यो त इतिहासै छ हामीसँग। जुन शक्तिले, जुन राजनीतिक दलले, जुन नेताहरूले आज अझ प्रधानमन्त्रीले त के भन्नुभयो, नवउदार आर्थिक नीतिमा मेरो प्रतिबद्धता छ भन्नुभयो, होइन? अब यी सम्पूर्ण कुराहरूले गर्दा के बुझ्ने? अब विदेशीहरूको लगानी ल्याएर, जसलाई हिजो हामीले साम्राज्यवाद विस्तारवादका नाममा विरोध गऱ्यौँ, यो गलत हो, राष्ट्रघात हो, राष्ट्रहितमा छैन भन्यौँ, आज त्यसैले हामी महत्त्व दिँदैछौँ।
यसको चाहिँ म एकदम अर्थशास्त्रको एकदम जानकार मान्छे नभएको हुनाले मैले यसको बारेमा धेरै बोल्न त सक्दिनँ, जान्दिनँ, मिल्दैन। तर त्यसको सामान्य चासो राख्ने एउटा विद्यार्थी भएको हुनाले केही अन्तर्विरोधहरू हाम्रो नेपाली राजनीति र राज्य सञ्चालनमा देखिन्छ। तपाईँले भनेको जस्तै एकातिर हामी समाजवादी समाज निर्माण गर्ने भनेका छौँ संविधान त, दोस्रो पार्टीहरूका कैयौँका चाहिँ नामै समाजवादी छ, कैयौँले आफ्ना कार्यक्रमहरू समाजवाद भनेर प्रक्षेपण गरिराखेका छन् दोस्रो। तेस्रो चाहिँ समाजवाद जो समानतामूलक समाज निर्माणको एउटा चाहिँ आधार हो, त्यसमा चाहिँ आफ्नो जग बलियो नभइकन बाहिरबाट लिएर आएको पुँजीले मात्रै विकास गर्ने भन्ने विषयवस्तुले तपाईँको चाहिँ समाजवाद निर्माणको आधार निर्माण गर्न सक्दैन। यो ठुलो अन्तर्विरोध छ, एकदमै विरोधाभास छ र अन्तर्विरोध छ।
यो त विरोधाभासपूर्ण भयो। एकातर्फ समाजवाद उन्मुख संविधान,
दोस्रो चाहिँ नेपालको सन्दर्भमा संसारभरि पनि सम्पत्तिको तपाईँको चाहिँ स्वामित्वको कुराकानी मैले उठाएको थिएँ। यो उदार पुँजीवादले, निजीकरण र उदारीकरणले के गर्छ त भन्दा सीमित मान्छेहरूको हातमा चाहिँ यो प्राकृतिक र चाहिँ तपाईँको अरू सम्पत्तिहरू चाहिँ केन्द्रित हुँदै जान्छ, बहुसङ्ख्यक मान्छेहरू चाहिँ त्यो सम्पत्तिबाट चाहिँ विमुख हुँदै जाने यो व्यवस्थाको चाहिँ अन्तर्वस्तु हो, होइन? त्यसो भइसकेपछि त्यही अन्तर्वस्तुको आर्थिक नीति अन्तर्गत हामी यहाँ विकासको चाहिँ मोडल स्थापित गर्छौँ भनिसकेपछि त्यो संसारभरि प्रश्न उठिराखेको, कैयौँ ठाउँमा असफल भइराखेको, नेपालको सन्दर्भमा त 46-47 साल पछाडि यो उदारवादी अर्थनीतिबाट पैदा भएका भयङ्कर समस्याहरू छन्, होइन? त्यसैलाई निरन्तर दिन्छौँ भनिसकेपछि नेपालमा हामी नयाँ गर्दैनौँ, नयाँ हुँदैन।
यसमा पनि अझ कसले गरिरहेछ भने नेकपा माओवादी केन्द्रले, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, अर्थमन्त्री वर्षमान पुन, इतिहास नै तपाईँहरूको त लडेर आएको हो।
हो,
तपाईँले भुइँवर्गका मान्छेहरूका कुरा उठाउनु भएको, आज श्रमिक दिवसका दिनमा यो कुरा पनि स्मरण गर्नुपर्ने हुन्छ। अब अहिले आएर समाजवादका कुरा तपाईँहरूले नै सिकाउनु भयो, पढाउनु भयो, अझ उनै प्रचण्डले प्रधानमन्त्री हुनुहुन्छ, अहिले के भन्दै हुनुहुन्छ भने नव उदार आर्थिक नीतिमा मेरो प्रतिबद्धता छ। मैले फेरि दोहोऱ्याउँछु, हिजो साम्राज्यवाद विस्तारवादका नाममा त्यो कुरालाई जोडियो, विरोध गराइयो। यो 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 विरोधाभासपूर्ण के हो? स्वयं तपाईँकै पार्टीले, तपाईँकै अध्यक्षले, तपाईँकै प्रधानमन्त्रीले यो काम गरिरहेछन्। तपाईँलाई पीडाबोध भइरहेछ, के भइरहेछ?
यसको यस्तो होला, हाम्रो पार्टी इतिहासमा जुन प्रकारको योगदान गरे पनि आज यही संसदीय व्यवस्थाको एउटा पार्टी हो है। आज हेर्ने हो भने त्यही संसदीय व्यवस्थाको, यही उदारवादी पुँजीवादी व्यवस्थाको एउटा पार्टी भएको हुनाले अब यसलाई हिजोको आँखाबाट मात्र हेर्ने हो भने यसको आजको सही चरित्र पत्ता लगाउन सकिँदैन। हिजो हो लगभग उस्तै हो।
भने यो काङ्ग्रेस एमाले जस्तै हो, यसो धातु फरक होइन।
नाम इतिहासमा गरेको योगदान फरक हो, इतिहासमा योगदान गरेका पात्रहरूको चाहिँ हिजोको भूमिका फरक हो, तर आज हेर्ने हो भने मूलभूत रूपमा किनभने उदार अर्थनीति नै नेपालको अर्थनीतिको मुख्य चाहिँ नि अब गन्तव्य हो भनिसके पछाडि, होइन, अनि कङ्ग्रेस, एमाले, माओवादी यो कोणबाट फरक भनिराख्नुपर्ने जरुरी म देख्दिनँ है।
अब हिजोको कुरामा क्षमा माग्नु पर्यो नि त। त्यसो हो भने
त्यस्तो पनि हुँदैन, त्यस्तो पनि हुँदैन। त्यसो हो भने त सबै मान्छेले चाहिँ जो जिम्मामा हुन्छन् उनले हरेक दिन क्षमा माग्दै जानुपर्ने हुन्छ, क्षमा माग्दै जानुपर्ने हुन्छ।
जनतालाई दिग्भ्रमित गर्न पाइन्छ?
हिजो एउटा नै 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 म तपाईँलाई यसको दुईटा कोणबाट भन्छु।
आफ्नो फाइदाको निम्ति बेलाको बोली बोल्दिने?
यसको समग्र आइडियोलोजी र पोलिटिक्स चाहिँ मिलेको मिलेन भनेर समीक्षा गर्ने, आलोचना गर्ने होइन, त्यसको बारेमा त गर्नुपर्ने हुन्छ नै, त्यो गर्नुपर्ने हुन्छ, नगर्ने भन्ने होइन। तर व्यवहारका हिसाबले हेर्ने हो भने हिजो मान्छेले जे गरेर राखेको थियो आज त्यो गर्दैन, गर्न सक्दैन। हिजो एउटा राजनीतिक पार्टीले जुन प्रकृतिको आन्दोलनको नेतृत्व गरेर राखेको थियो आज त्यो हुँदैन, व्यवहारको हिसाबले भनेको मैले।
हामीले त नयाँ नेपाल भनेका थियौँ नि।
हो हो,
अब आज प्रचण्ड र शेरबहादुर देउवामा भिन्नता नहुने हो भने, ओली र प्रचण्डमा केही फरकै नछुट्टिने हो, माओवादी एमाले काङ्ग्रेसमा केही फरकै नछुट्टिने हो भने भोलि राप्रपासँग पनि तुलना गर्नुपर्ने अवस्था आउला।
त्यही भएर नेपाल हो, त्यही भएर त नेपाल नै, त्यही भएर त हामीले अलिकति रियलमा भन्ने हो भने के जी, राजनीतिक पार्टी भनेको समाजमा रहेका विभिन्न वर्गहरूको प्रतिनिधित्व गर्ने राजनीतिक संस्थाहरू हुन्।
अनि के मतलब भयो नयाँ नेपाल बनाउँछु भनेर मान्छेलाई दिग्भ्रमित पार्ने काम त गर्नु भएन नि।
एउटै पार्टीले सबै वर्गको नेतृत्व गर्न सक्दैन र सबै चाहिँ वर्गको एउटै पार्टी हुँदैन, राजनीतिक पार्टी हुँदैन। यो मजदुर दिवसको सन्दर्भमा यो पनि सम्बन्धित कुराकानी छ, होइन? त्यसकारण एउटा पार्टी खास समाजमा रहेको एउटा वर्गको प्रतिनिधित्व हुन्छ। जस्तो उदाहरणको निम्ति कम्युनिस्ट पार्टी समाजमा रहेका श्रमिक सर्वहारा वर्गको मूलत त्यो वर्गको नेतृत्व गर्ने राजनीतिक संस्था हो। भनिसकेपछि हाम्रा आर्थिक नीतिहरू त्यही दिशातिर परिलक्षित हुनुपर्छ। त्यो वर्गको रियलमा नेतृत्व र प्रतिनिधित्व गर्ने हो भने होइन, त्यो वर्गको नेतृत्व र प्रतिनिधित्व गर्ने होइन भने त्यो वर्गबाट त्यो राजनीतिक पार्टी के गर्छ भन्दा विस्थापित हुन्छ, होइन? विस्थापित हुन्छ। ऊ चुनावमा जान्छ भने त्यो वर्गले उसलाई भोट दिँदैन, होइन? अर्को त्यो चाहिँ उसको विरुद्ध लडेको चाहिँ वर्गले त भोट दिँदैन दिँदैन, किनभने ऊ त वर्ग विरोधी हो। अनि आफ्नै वर्गले पनि भोट दिँदैन भनेपछि त्यो राजनीतिक पार्टीको चाहिँ जनमत कमजोर हुँदै जान्छ र त्यो समाजमा औचित्यहीन भएर जान्छ, होइन?
अब माओवादी लगायत सम्पूर्ण राजनीतिक दलहरूले के गर्नु पर्यो भने संविधानमा लेखिएको समाजवाद उन्मुख भन्नेलाई डिलिट गर्नु पर्यो, अब हामी पुँजीपति भयौँ भनेर घोषणा गर्नु पर्यो, अथवा पुँजीवाद उन्मुख संविधान भनेर केही लेख्नु पर्यो, अथवा नेपाललाई पुँजीपतितर्फ लैजानको निम्ति दलहरूले प्रतिबद्धता जाहेर गर्नु पर्यो। त्यो देखिएन त अब
संविधानमा लेखिएको समाजवाद डिलिट गर्ने होइन कि राजनीतिक पार्टीहरूले अवलम्बन गरेको गलत राजनीतिक विचार, गलत अर्थनीति र गलत संस्कृतिका विरुद्ध हामीले चाहिँ बहस गर्ने हो, आन्दोलन गर्ने हो।
नै मिलेन नि, अभ्यास र संविधानको प्रावधान त मिलेन नि।
नै हामीले चाहिँ के गर्नुपर्छ भने अब यो
समाजवाद उन्मुख लेख्ने अनि चाहिँ पुँजीवादतर्फ लम्किने,
हो यो लम्कै चाहिँ गलत भयो भनेर बहस गर्नुपर्ने हुन्छ।
त्यो त रोकिएन, रोकिएला जस्तो छैन, त्यसको गति त तीव्र छ झन्।
होइन नै त्यो कहिलेकाहीँ रोके
56 देशका मान्छे ल्याएर हामी पुँजीवादको विकास गर्दैछौँ, आफ्ना श्रमिकको मतलब छैन।
होइन, त्यो यो कहिलेकाहीँ रोकिँदैन, कहिलेकाहीँ यसले जितेको जस्तो हुन्छ, तर चाहिँ नि यो गलत भयो होइन, यो रियलमा चाहिँ नि समाजवाद उन्मुख छैन भनेर बहस त निरन्तर गरेर राख्नुपर्ने हुन्छ। त्यो बहस गर्ने तब्का कहिलेकाहीँ सानो हुन्छ, कहिलेकाहीँ विस्तारित हुन्छ, अन्तिममा चाहिँ यसको चाहिँ आकार निर्णायक हुन्छ र यसले जितिहाल्छ नि।
सिद्धान्त एकातिर, अभ्यास अर्कोतिर जो भइरहेको छ यसको सम्पूर्ण दोष त नेतृत्वलाई जाने होला होइन? तपाईँ हामीले कराएर त हुँदैन।
नै यो दुइटै हुन्छ। यो दुइटै कस्तो हुन्छ नि, कहिलेकाहीँ तलबाट माथि जान्छ, कहिलेकाहीँ माथिबाट तल आउँछ, यो दुइटै हुन्छ। त्यस कारणले राजनीति शास्त्रमा के भनिन्छ भने राजनीतिक पार्टीहरू र विश्वविद्यालयहरू मूलत त्यही समाजको जगमा पैदा भएका चाहिँ इन्स्टिट्युसनहरू हुन्। समाज जस्तो छ राजनीतिक पार्टी त्यस्तै हुन्छ। समाज जस्तो छ त्यो समाजको जगमा पैदा भएका विश्वविद्यालय र त्यसको शिक्षा प्रणाली त्यस्तै हुन्छ। त्यसकारण के भनिन्छ भने कुनै पनि समाजमा विश्वविद्यालय हेऱ्यो भने समाज हेर्न पर्दैन, या समाज हेऱ्यो भने विश्वविद्यालय हेर्न पाइँदैन, या राजनीति पार्टीहरू हेर्न पर्दैन भनिन्छ। त्यसो भएको हुनाले यसको आधारभूत प्रश्न चाहिँ हाम्रो समाज कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ है। आधारभूत कुरो चाहिँ
यो समाज कस्तो छ भनेर त्यो अनुसार हामीले हाम्रा नीति निर्धारण, हाम्रा निर्णयहरू गर्ने या हामी समाजलाई आफूले चाहेअनुसार बनाउँछौँ। त्यो समाजलाई कस्तो बनाउने भन्ने चिज त शक्ति सम्पन्न व्यक्तिहरू, निकायहरू, देशहरूले गर्दा रहेछन् नि।
तपाईँले एउटा कुरो
आज हाम्रो देशमा सबैले विरोध गर्दा गर्दै पनि एमसिसी किन कार्यान्वयनमा गयो? हाम्रो समाजलाई त कस्तो बनाइदिने भन्ने चिज तपाईँ हाम्रो हातमा छ र समाजका व्यक्तिहरूका हातमा छ र त्यो त शक्तिशालीको हातमा रहेछ नि।
नै त मैले किन त्यो भनिराखेको थिएँ भने मैले थ्योरिटिकल कुराकानी गरिराखेको थिएँ। आधार र उपरी संरचनाको बिचको सम्बन्ध हेर्नु न। मूलभूत रूपमा आधारले उपरी संरचनाको नेतृत्व गर्छ र परिवर्तन गर्ने हो। मूलभूत रूपमा जस्तो आधारले उपरी संरचनाको कहिलेकाहीँ उपरी संरचनाले कहिलेकाहीँ अस्थायी हिसाबले होइन, घटनाका हिसाबले चाहिँ उपरी संरचनाले पनि आधारलाई चाहिँ परिवर्तन गर्ने सम्भावना रहन्छ। तपाईँले भनेको कुरो पनि त्यही हो, होइन? त्यस कारणले राजनीतिक पार्टीहरूले समाजको चाहिँ परिवर्तन गर्ने हो कि समाजले राजनीतिक पार्टीलाई परिवर्तन गर्ने हो भन्दा कहिलेकाहीँ राजनीतिक पार्टीहरूले उपरी संरचनाले तपाईँको समाजलाई परिवर्तन गर्ने पनि हुन्छ घटनाका हिसाबले, तर मूलभूत रूपमा चाहिँ फेरि समाजले आफू आफ्नो जगमा उठेका उपरी संरचनाहरूको परिवर्तन गर्ने नै हो। त्यसकारण मेरो चाहिँ यहाँ विषय कहाँ छ भने समाज सचेत नहुँदासम्म, समाज सचेत कदम नचाल्दासम्म तपाईँका यी विषयवस्तुहरू सचिने सम्भावना चाहिँ रहँदैनन्। यसको सबै गर्ने काम नै कसले हो भन्दा समाजको चरित्रले निर्धारण गर्छ।
अब अर्को के छ भने, अब अर्को कुरा के छ भने नेपालमा अहिले वाम बाहुल्यता छ, अब वाम शक्तिहरूकै सरकार छ, अब प्रदेशमा पनि उहाँहरू नै हुनुहुन्छ, केन्द्रमा पनि उहाँहरू हुनुहुन्छ, पहिला त नेकपा बनेकै थियो। अब यो वाम कम्युनिस्ट भन्नाले प्राय सबैलाई माइनस गरेर अरूलाई बिर्सिएर दुई तिनवटा पात्रलाई मात्रै सम्झिने, केपी ओली, माधव नेपाल, प्रचण्ड, यी तिनजनाको एकता भयो भने वाम एकता, यी तिनजना एक भयो भने वाम सहकार्य अथवा नेकपा कम्युनिस्ट एकता, यसरी बुझ्ने, बाँकी चिज चाहिँ नाम बिर्सिँदा रहेछन्। अब फेरि पनि यो चर्चा चलेको छ नयाँ गठबन्धन बनेपछि, कसैले यो सम्भव छ भनेका छन्, कसैले असम्भव भनेका छन्, कसैले प्रयास जारी राखेका छन्। तपाईँ देख्नुहुन्छ अब यो वाम एकता अथवा कम्युनिस्ट एकता, कम्युनिस्ट सहकार्य, फेरि नेकपा ब्युतिने, जे अहिले हामीलाई सुनाइरहनु भएको छ नेताज्यूहरूले, उहाँहरूले भनेको जस्तो त्यो सम्पूर्ण कम्युनिस्ट शक्ति एक भएर कम्युनिस्ट आइडियोलोजी अनुसार समाजवादतर्फ फेरि जाने सम्भावना तपाईँ देख्नुहुन्छ?
यसको चाहिँ यो धेरै ठुलो विषयवस्तु, फराकिलो विषयवस्तु। हामीले पढेको चाहिँ मार्क्सवादमा पढेको सबै कम्युनिस्टहरू वामपन्थी हुन्छन्, सबै वामपन्थीहरू कम्युनिस्ट हुँदैनन् भनेर पढेको। तर एउटा निकै विषम परिस्थिति चाहिँ नेपालमा कम्युनिस्टहरूलाई वामपन्थी पनि बनाउन नसकिने जस्तो अथवा वामपन्थी बनाउनु पर्ने गरी चाहिँ धेरै मेहनत गर्नुपर्ने जस्तो परिस्थिति परिवेश त्यस्तो हुँदैछ। कम्युनिस्टहरू स्वयंलाई वामपन्थी बनाउनु पर्ने चुनौती खडा भएपछि त्योबाट अरू धेरै केही आशा गर्न सकिन्छ भन्ने लाग्छ, पहिलो कुरो। दोस्रो, यो जति पनि कुराकानी भएको छ, तपाईँले भनेको जस्तै यो नेकपा बन्यो, आज नयाँ गठबन्धन बनाएको छ, कैयौँ चुनावमा एकले अर्कालाई सपोर्ट पनि गरेका छन्, त्यो चाहिँ संसदीय सिट सङ्ख्याका निम्ति मात्रै भइराखेको छ। संसदीय सिट सङ्ख्या जो प्रधानमन्त्री बन्नुपर्ने हुन्छ, जो सरकार बन्नुपर्ने हुन्छ, जो मन्त्री बन्नुपर्ने हुन्छ, तिनीहरूलाई बाहिर देखाउने रूपमा कानुनी हिसाबले कानुन निर्माणको थलो भनिन्छ, त्यो कुरो सही नै हो देख्ने हिसाबले। तर रियलमा चाहिँ के छ भन्दा आफ्नो पोजिसन के हो, म कुन पोजिसनमा हुन्छु, के गरेँ भने मेरो पोजिसन, मेरो है पार्टीको होइन, आन्दोलनको होइन, मेरो पोजिसन सुरक्षित हुन्छ भन्ने आधारमा पाइला चालेको मैले देख्छु।
त्यो कुनै कम्युनिस्ट एकता, वाम एकता, सैद्धान्तिक कुरा केही पनि होइन,
त्यसो भएको हुनाले त्यो यो सबै के हो त भन्दा अब यो राम्रो विज्ञापन गरेर कमर्सियल सामानलाई बेच्नका निम्ति तपाईँको उपभोक्तालाई प्रेरित गरेको जस्तै हो।
बेच्ने। अब हरेक राजनीतिक दल र शीर्ष नेताहरूले आफूलाई केन्द्रमा राखेर यो प्रकारको धारणा बनाउने र त्यो प्रकारको एक्सन गर्ने हो भने नेपाल कहाँ पुग्छ भन्ने हो। अब सबैले अहिले 84 देखाइरहेछन् है, 84 पछि यस्तो एउटा आशा देखाइरहेछन्। एमाले पनि अब अन्य राजनीतिक दलले पनि के नाम लिइराख्नु, उपनिर्वाचनले पनि केही सङ्केतहरू गरेको छ। तर हामीले हाम्रो कार्यप्रणाली नसुधार्ने, हाम्रो निर्वाचन प्रणालीमा फेरबदल नगर्ने, शासकीय स्वरूपमा पनि हामी पुनर्विचार नगर्ने, अनि 84 चाहिँ भनिरहने, नतिजा त यही आउने होला, फेरि त्यही निराशा, यिनै कुराहरू हुने होलान्। हामी त्यही मार्गमा जाने या तपाईँले अर्को कुनै उपाय देख्नु भएको छ छोटकरीमा?
तत्काल त 84 भनेको आवधिक निर्वाचनको एउटा मिति हो। 79मा चुनाव भयो, त्यसको 5 वर्षपछि अर्को चुनाव हुन्छ, त्यो भनेको 84 हो, त्यहाँभन्दा फरक केही पनि होइन। यिनी राजनीतिक पार्टी हुन् जो जनताको नजरमा अलिकति आलोचनाको केन्द्रमा छन्। यिनीहरूका गतिविधिहरूले, यिनीहरूका आफ्ना चाहिँ संस्कृति र कार्यप्रणालीले जो समाजमा अलिकति बढी निराशा पैदा भइराखेको छ, त्यही निराशाको प्रतिबिम्बको रूपमा चाहिँ बिना चाहिँ छेउटुप्पाका पार्टीहरू पनि छुस छुस पलाएका छन्। त्यसो 84सम्म जाँदाखेरि धेरै परिवर्तन हुँदैन मैले देखेको। तपाईँले अघि भने जस्तै संविधान परिवर्तन हुँदैन, निर्वाचन प्रणाली परिवर्तन हुँदैन, होइन, जीवनको उत्तरार्धमा भएका नेताहरूले जिम्मेवारी छोड्दैनन्, होइन, त्यो सामन्तवादी कार्यशैली जो छ राजनीतिक पार्टीहरूमा तिनीहरूले त्यसमा बदलाव ल्याउँदैनन्, होइन, त्यो सम्भावना छैन भनेपछि 84 आवधिक निर्वाचनको एउटा मिति हो, त्यहाँभन्दा बाहेक त्यसले अरू नयाँ केही गर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यसको बारेमा धेरै बढी होइन गफ नदिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ सर, अब श्रमिक दिवसको दिन तपाईँसँग साक्षात्कार गर्ने एउटा मौका मिल्यो, धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपाने हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।